नमस्कार साथीभाइहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू। सो नमस्कार। आज तपाईलाई म आज एउटा महत्त्वपूर्ण भिडियोको बारेमा तपाईलाई म आज जानकारीमूलक, सन्देशमूलक, इन्फर्मेसनमूलक तपाईहरूलाई यो भिडियो तपाईहरूमाझ राख्न प्रयत्न गर्दैछु। सो मैले छोटो छोटो रूपमा मेरो फेसबुकमा, मेरो टिकटकमा तपाईहरूलाई मैले जानकारी गराइसकेको छु। र खासमा चाहिँ युरोपियन युनियनले चाहिँ 28 मार्च 2026 का दिन जति पनि गैरकानुनी रूपमा युरोपियन युनियन कन्ट्रीहरूमा, मुलुकहरूमा चाहिँ विभिन्न देशमा व्यक्तिहरू, हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नेपाली न मात्र नभएर अन्य देशका दाजुभाइ तथा दिदीबहिनीहरू कानुनी रूपमा बस्नका लागि, काम गर्नका लागि आउँदा आउँदै पनि विभिन्न कारणवश उहाँहरू चाहिँ गैर कानुनी रूपमा बस्न बाध्य, काम गर्न बाध्य हुनुभएको छ। र उहाँहरूका लागि 28 मार्च 2026 एउटा कालो दिनको रूपमा स्थापना भएको छ। सो 28 मार्च 2026 का दिन युरोपियन काउन्सिलले चाहिँ सम्पूर्ण युरोपियन युनियन सदस्य राष्ट्रहरूमा हाम्रो इलिगल मान्छेहरूलाई चाहिँ कोही पनि व्यक्तिहरू अब हामीलाई खाँचो छैन, सो उनीहरूलाई चाहिँ उनीहरूको मुलुकमा स्वदेश फिर्ती, डिपोर्ट गर्ने भनेर एउटा रुल पारित गरेको थियो। र त्यो रुल पारित भइसके पछाडि ठुलो समस्याहरू चाहिँ पैदा भएको थियो। र यहाँ युरोपियन कन्ट्रीहरूमा धेरै दाजुभाइ तथा दिदीबहिनीहरू गैर कानुनी रूपमा काम गर्नुहुन्छ, कार्यरत हुनुहुन्छ। र विशेष गरी युरोपियन युनियनमा कुन चाहिँ देशमा कति कति गैर कानुनी रूपमा आप्रवासीहरू रहेका छन् भन्ने कुराहरू त्यो जनगणनाकै विषय रहन्छ। इटालीमा त्यस्तै छ, फ्रान्समा त्यस्तै छ, जर्मनीमा, बेल्जियममा, रोमानियामा, अनि त्यस पछाडि चाहिँ ग्रिसमा, यी मुलुकहरूमा धेरैभन्दा धेरै गैर कानुनी रूपमा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रै नेपालीहरू पनि हुनुहुन्छ। सो अब युरोपियन युनियनले अब गैर कानुनी रूपमा बसेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई टर्मिनेट गर्ने कुराकानी गर्यो, तर त्यसको पनि एउटा क्राइटेरिया, मापदण्डहरू तय गर्नुपर्ने हुन्छ। र युरोपियन युनियनले चाहिँ 2 वर्षको समय हरेक सदस्य राष्ट्रलाई 2 वर्षभित्र उनीहरूलाई डिपोर्ट गर्नुपर्ने डिपोर्ट गर्ने र कानुनी रूपमा राख्नका लागि कानुन बनाएर संशोधन गरेर उनीहरूलाई चाहिँ कसरी हुन्छ व्यवस्थापन गर्ने भनेर समय सीमा तोकिदिएको छ, जसले चाहिँ एउटा राहत मिलेको छ। यही मिति 2026 अप्रिल 27 का दिन रोमानियाले त्यही अनुरूपको कानुन चाहिँ पारित गरेको छ, जो चाहिँ गैर कानुनी रूपमा बसोबास गरिरहेका आप्रवासीहरूको लागि लिगल हुनका लागि रोमानियन सरकारले चाहिँ एउटा सर्कुलर जारी गरेको छ। र त्यो मापदण्डमा बसेर जो इलिगल रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कसरी चाहिँ लिगल हुने भन्ने बारेमा एउटा मापदण्ड तोकेको छ। र त्यो मापदण्डको बारेमा म आज तपाईँहरूलाई महत्त्वपूर्ण कुराकानीहरू गर्छु। यहाँ धेरै टिकटकरहरू हुनुहुन्छ रोमानियामा र धेरै फेसबुक युजरहरू हुनुहुन्छ, धेरै सोसियल सामाजिक र इन्फ्लुएन्सरहरू हुनुहुन्छ। सो उहाँहरूले चाहिँ कतिले गलत इन्फर्मेसनहरू दिने कारणले गर्दाखेरि चाहिँ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू एक किसिमको मारमा पर्नुभएको छ। र त्यो कुरालाई चाहिँ एड्रेस गरेर वास्तविकता के छ, कसरी चाहिँ अब लिगलाइजहरू प्रोसेसर गर्न मिल्छ, के के डकुमेन्टहरू चाहिन्छ, त्यसको बारेमा तपाईँहरूलाई म आज सबै कुराहरू म आज विस्तृत यो भिडियोमा जानकारी दिन्छु। सो तपाईँहरू रोमानियामा जो जति दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, सो उहाँहरू कोही 3 महिना, कोही 6 महिना, कोही 1 वर्ष, कोही 1.5 वर्ष, 2 वर्ष, जे जति छ तपाईँहरू इलिगल रूपमा यहाँ काम गरिराख्नु भएको छ। कतिपय दाजुभाइ तथा दिदीबहिनीहरू इटाली जानुभयो होला, कतिपय स्पेन जानुभयो होला, कतिपय ग्रिस जानुभयो होला।
जानुभएको उहाँहरूको लागि त्यो मुलुकको कानुन अनुसार त्यो मुलुकले तय गर्नेछ। तर रोमानियाको सवालमा भन्नुपर्दाखेरि रोमानियन सरकारले जे जति इलिगल रहेका छन् उहाँहरूलाई चाहिँ 27 अप्रिलबाट 2 महिना अर्थात् 60 दिनको टाइम फ्रेम भित्र जो जो इलिगल रहेका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, सो उहाँहरूले चाहिँ लिगल हुनका लागि प्रोसेस गरिसक्नुपर्नेछ। र यद्यपि 60 दिनभित्र कोही दाजुभाइ तथा दिदीबहिनीहरूले प्रोसेस गर्नु भएन भने, सो उहाँहरूको डकुमेन्टहरू चाहिँ आइजिआई अफिसमा पुगेन भने र आइजिआई अफिसबाट एउटा लेटरहरू जुन पाइन्छ त्यो लेटर मिलेन भने उहाँहरू स्वत रूपमा डिपोर्ट हुने कुराहरूमा दुई मत छैन। त्यो हिसाबले गर्दाखेरि यो कुराहरू चाहिँ महत्त्वपूर्ण र एकदम नोटिसेबल छ। र तपाईँहरू जो जो दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू रोमानियामा बस्न चाहनुहुन्छ, गैर कानुनी रूपमा बसिराख्नु भएको छ भने लिगलाइज हुनका लागि तपाईँलाई 2 महिनाको मिति दिएको छ। त्यो मिति सुरुवात भइसकेको छ 27 अप्रिलबाट, 27 अप्रिल अनि त्यहाँदेखि 27 मे अनि त्यहाँदेखि जुन 27सम्म, यति 60 दिनभित्रमा तपाईँले चाहिँ सबै डकुमेन्टहरू सबै प्रोसेसहरू तपाईँले गरिसक्नुपर्नेछ। तर त्यसको पनि क्राइटेरिया छ र जुन जुन व्यक्तिहरूले जुन जुन कम्पनीमा काम गरिराख्नु भएको छ, सो तपाईँको कम्पनी कति ठुलो कति सानो त्यसले पनि म्याटर गर्छ। र त्यसमा तपाईँले चाहिँ 50 जनाभन्दा कम्ती मेन पावर भएको कम्पनीमा काम गर्नुहुन्छ भने त्यो कम्पनीले आफैले स्वत रूपमा तपाईँ इलिगल हुनुहुन्छ भने लिगल गर्नका लागि प्रोसेस गर्न सक्दैन। डिक्लेयर गरेको छ यो कानुनले, तपाईँले कुनै पनि कम्पनीमा लिगल हुनका लागि 50 भन्दा बेसी, 50-60 भन्दा धेरै कामदारहरू भएको कम्पनीबाट लिगल हुनका लागि प्रोसेस गर्न सक्नुहुनेछ। र त्यसको लागि तपाईँलाई चाहिने कारण, चाहिने चिजहरू भनेको पहिलो तपाईँको पासपोर्ट। यदि तपाईँको पासपोर्ट, तपाईँको नेसनालिटी त खुल्नु पर्यो नि, तपाईँको पासपोर्ट छ र तपाईँ चाहिँ अब कम्पनीको कारणले गर्दाखेरि वा विभिन्न कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ कम्पनी छोड्नु पर्यो र इलिगल बस्नु पर्यो, इलिगल रहेर काम गर्नु परेको छ भने तपाईँले पासपोर्ट एउटा चाहिन्छ। र अर्को भनेको महत्त्वपूर्ण कागज भनेको तपाईँको एड्रेस एट्याच, जुन लोकेसनमा बस्नु भएको छ, जुन ठाउँमा बस्नु भएको छ हो तपाईँको त्यो ठाउँको चाहिँ एड्रेस चाहिँ तपाईँलाई चाहिन्छ। जस्तो तपाईँ चाहिँ बुखारेस्ट सेक्टर 2 मा बस्नुहुन्छ, बुखारेस्ट सेक्टर 2 मा बस्नुहुन्छ भने त्यो कति नम्बर घरमा पर्छ र कति नम्बर लाइनमा पर्छ र त्यो लोकेसनको तपाईँको चाहिँ एप्रुभ, जुन फ्लाइटमा बस्नुहुन्छ त्यो फ्लाइटको चाहिँ रुमहरू सबै कुराहरू टिपाएर अनि त्यहाँको चाहिँ अब होस्टेल प्रमुखले, त्यहाँको चाहिँ अब ओनरले तपाईँले चाहिँ एउटा पेपर थमाउनु पर्ने हुन्छ, जुन चाहिँ एड्रेस एट्याच, यो घरमा यो मान्छे विगत यति समयदेखि यो घरमा बसोबास गरेको हो र यो मान्छेको आचरण ठिक छ भन्ने कुराहरूले त्यो दिएर अनि त्यसमा स्ट्याम्प लगाएर सिग्नेचर गर्नुपर्ने हुन्छ। त्यो एड्रेस एट्याच त्यो पेपर मतलब तपाईँ बस्नुभएको ठाउँको आधिकारिक र कति समयदेखि बस्नु भएको छ र कुनै क्राइमहरू गर्नुभएको छैन भन्ने त्यो कुराहरूको चाहिँ प्रुफ एउटा एड्रेस एट्याच फर्म चाहिन्छ। एउटा पासपोर्ट भयो, अर्को एड्रेस एट्याच फर्म, अनि अर्को भनेको चाहिँ तपाईँको चाहिने भनेको चाहिँ पुलिस रिपोर्ट भयो। अब त्यो पुलिस रिपोर्टहरू पनि सजिलै अब रोमानियामा लिन सकिन्छ, पैसाहरू पनि पर्दैन। तपाईँ चाहिँ नजिकैको अब पुलिस अफिसहरूमा अथवा गुगलमा चाहिँ चेक गरेर अनलाइन मार्फत अब सर्च गरेर पनि तपाईँले चाहिँ तपाईँको लोकेसन नजिकै कुन चाहिँ पुलिस पोस्ट अफिस पर्छ, अब त्यहाँबाट चाहिँ सबै पुलिस पोस्ट अफिसले चाहिँ फेरि तपाईँको पुलिस रिपोर्टहरू दिँदैनन्, तर अब एउटा निश्चित निश्चित एउटा पोइन्ट पोइन्टमा हुन्छ त्यो पुलिस रिपोर्टहरू जुन दिने ठाउँ। अब त्यो कुराहरू एट्याच गरेर त्यस पछाडि तपाईँले अनि त्यो पेपरहरू त्यति दिएर तपाईँले चाहिँ तपाईँको चाहिँ कम्पनीको, हरेक कम्पनीको एउटा एउटा लयरहरू हुन्छन्, उनीहरूको कन्ट्याक्ट पर्सनहरू हुन्छन्। सो उहाँहरू मार्फत तपाईँले चाहिँ आइजिआई अफिसमा तपाईँको डकुमेन्टहरू फरवर्ड गर्नुहुन्छ र तपाईँको डकुमेन्ट फरवर्ड गरिसके पछाडि आइजिआईले चाहिँ तपाईँलाई अब लिगली रूपमा बस्न अनुमति दिन्छ या दिँदैन भन्ने अथोरिटी भनेको चाहिँ आइजिआई अफिससँग मात्रै हुन्छ। र त्यो आइजिआई अफिसले आधिकारिक रूपमा उसले जे डिसिजन गर्छ त्यो कुराहरू हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। तर म्याक्सिमम् केसेसहरूमा तपाईँ चाहिँ अब कुनै क्राइमहरू गर्नुभएको छैन र कुनै क्राइममा तपाईँ भिक्टममा चाहिँ संलग्न हुनुभएको छैन, तपाईँले कुनै गैर कानुनी कामहरू गर्नुभएको छैन, पुलिसले चाहिँ अब इन्भेस्टिगेसन गर्नुपर्ने किसिमको होइन, ड्रग्सहरू लागु औषधहरू भयो होइन, विभिन्न चाहिँ अब जरिवानाहरू, विभिन्न किसिमका चाहिँ गैर कानुनी कामहरू गर्नुभएको छैन भने तपाईँको चाहिँ भिजा लाग्ने चान्सेस अर्थात् तपाईँको चाहिँ एउटा प्रोसेसिङ तपाईँको चाहिँ अब पोजिटिभ हुनसक्छ र तपाईँको चाहिँ डकुमेन्टहरू अब सही हुनसक्छ र तपाईँले चाहिँ अब तपाईँले एउटा लेटर दिन्छ र जुन लेटरले चाहिँ तपाईँले चाहिँ काम जुन कम्पनीमा गरिराख्नु भएको छ त्यो कम्पनीमा काम रेगुलर रूपमा गर्न सक्नुहुन्छ। एक अर्को भनेको यदि त्यो कम्पनीमा तपाईँलाई मन परेन भने त्यो पेपर भएपछि तपाईँले चाहिँ कम्पनीमा कामहरू खोजेर काम गर्न सक्नुहुन्छ। अर्को तपाईँले चाहिँ अब त्यसको लागि चाहिँ विभिन्न कुराहरू अब छन् होइन, उसले आइजिआईले सबै कुराहरू तपाईँले चाहिँ अब रेकर्डहरू हेर्छ होइन, तपाईँको क्रिमिनल रेकर्डहरू छ कि छैन, कुनै चाहिँ अब त्यस्तो किसिमको चाहिँ गैर कानुनी कामहरू छ कि छैन, त्यो सबै कुराहरू ट्याक्स क्लियरिङ छ कि छैन होइन, कति समयदेखि बस्नु भएको थियो, सबै कुराहरू यावतहरू सबै रिसर्च गरेर सबै कुराहरू अनुसन्धान गरेर तपाईँले चाहिँ पेपरहरू दिन्छ र त्यो अनुसार तपाईँ चाहिँ लिगल हुनको लागि चान्सेस त्यो छ। तर यहाँ चाहिँ विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरूले टिकटक बनाउँछ, फेसबुकमा रिलहरू बनाउँछ, विभिन्न जानकारी दिनुहुन्छ, अपुरो अपुरो जानकारी दिनुहुन्छ र अब यति पैसा दे म यो लिगल बनाउने कामहरू गर्छु, 4000 दे, 5000 दे, 6000 दे, ल 1000 युरो दे, 2000 युरो दे, त्यति भए म लिगल गराइदिन्छु भन्ने कुराहरू पनि मैले भेटेको छु र जुन कुराहरू आधिकारिक होइन र जुन कुरामा सत्यता छैन। तपाईँले फेरि पैसै लाग्दैन भन्ने कुरा चाहिँ होइन, पैसा चाहिँ लाग्न सक्छ, तर तपाईँले पैसा चाहिँ फेरि कुन ठाउँमा तिर्ने र कसलाई तिर्ने भन्ने कुराहरू हो। अनि अब त्यो प्रोसेसिङ फीमा जस्तो अब तपाईँले कम्पनीबाट एप्लाई गर्नु छ भने म्याक्सिमम् कम्पनीले आफैले पेमेन्टहरू पनि गर्न सक्छ र आफैले पेमेन्ट गर्दाखेरि तपाईँलाई अब पैसा नपर्न पनि सक्छ, त्यो हिसाबमा तपाईँ फ्रीमै तपाईँको काम हुन सक्छ एक। तर तपाईँ चाहिँ अब कम्पनीबाट अब भएन, तपाईँ चाहिँ एजेन्सीको थ्रु गर्नुहुन्छ भने अब एजेन्सीको चाहिँ अब त्यो अब फीहरू लाग्छ। अनि तपाईँको चाहिँ फेरि अब लयरहरूको फेरि कस्टहरू लाग्छ। अब लयरहरू पनि कस्तो प्रकृतिको लयरहरू हुनुहुन्छ होइन, उनीहरूको चाहिँ कति कति फीहरू लिन्छन्, अब त्यसको उनीहरूमा डिपेन्ड हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पैसा नलाग्ने भन्ने कुराहरू हुँदैन, लाग्छ, तर जेन्युन मान्छेलाई दिनुहोस्। तपाईँले चाहिँ नेपालीहरूलाई होइन, जो नेपालीहरू म काम गराइदिन्छु यो गराइदिन्छु, बङ्गालीहरूले म काम गराइदिन्छु यो गराइदिन्छु, पाकिस्तानीहरूले काम गराइदिन्छु यो गराइदिन्छु भनेर विश्वास नगर्नुहोस् र उनीहरूलाई पैसाहरू दिने कामहरू नगर्नुहोस्। सो तपाईँले चाहिँ जो लिगल होइन, नेपाली पनि यहाँ लिगल्ली राम्रो कामहरू गर्ने पनि हुन्छ, सो उहाँहरूसँग चाहिँ कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर त्यस पछाडि तपाईँले चाहिँ आफ्नो डकुमेन्टहरू तपाईँले दिएर तपाईँले कामहरू गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ यो 60 दिनभित्रमा तपाईँ लिगल प्रोसेस हुनको लागि तपाईँले चाहिँ प्रोसेस गरिसक्नु भएको खण्डमा तपाईँ लिगल रूपमा तपाईँ रोमानियामा एगेन बस्न सक्नुहुन्छ, तपाईँ वैधानिक रूपबाट काम गर्न सक्नुहुन्छ। र वैधानिक रूपबाट काम गर्दाखेरि फाइदाहरू भनेको धेरै फाइदाहरू हुन्छन्। अन्त तपाईँ वैधानिक रूपबाट काम गर्दाखेरि तपाईँलाई फाइदा हुने भनेको चाहिँ एउटा भनेको पेन्सन फन्डमा चाहिँ पैसाहरू तपाईँको चाहिँ मासिक रूपमा जम्मा भइराखेको हुन्छ। अर्को भनेको इन्सुरेन्स भयो, तपाईँको चाहिँ हेल्थ इन्सुरेन्सको तपाईँको ट्रिटमेन्टहरूको लागि यताउता त्यो इन्सुरेन्सको पैसाहरू चाहिँ त्यो जम्मा भइराखेको हुन्छ। अब त्यो भए पछाडि तपाईँको चाहिँ अब केही अकस्मात केही एक्सिडेन्टहरू भयो होइन, अकस्मात तपाईँ दुःखद एउटा दुर्घटना पर्नुभयो भने तपाईँको उपचारहरू भने फ्री हुन्छ, तर मेडिसिनहरूको चाहिँ पैसाहरू चाहिँ लाग्छ होइन, त्यो व्यक्तिगत रूपमा पेमेन्ट गर्नुपर्ने हुन्छ। अब अपरेसन गर्नुपऱ्यो, यताउता गर्नुपऱ्यो, त्यसमा धेरै पैसा लाग्न सक्छ, तर एटलिस्ट तपाईँको चाहिँ अब त्यो पैसाहरू चाहिँ कम भयो भने औषधि भनेको चाहिँ अलिकति कम्ती नै पैसाहरू लाग्छ होइन, त्यति गाह्रोहरू हुँदैन, हामीले अब एडजस्टहरू गर्न सकिन्छ त्यसको बारेमा, त्यो भयो। अनि अर्को भनेको चाहिँ तपाईँले चाहिँ अब लिगली रूपमा काम गरिसके पछाडि तपाईँ निर्धक्क पुलिससँग चाहिँ डराएर अनि तपाईँको चाहिँ इमिग्रेसनको मान्छेहरूसँग डराएर यताउता गरेर हिँड्नु पनि पर्दैन। अन्य यावत कुराहरू धेरै बेनिफिट्सहरू रहेका छन्। सो तपाईँहरूले चाहिँ अब मैले पहिले जानकारी दिने भनेको तपाईँले चाहिँ लिगल कसरी हुने र के के कुराहरूमा ध्यान दिनुपर्छ, के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरूमा तपाईँलाई मैले जानकारी दिएँ। र अन्य भिडियोमा म तपाईँलाई अर्को फेरि अन्य विषयमा म तपाईँलाई यसको फेरि अन्य विषयमा म जानकारी दिनेछु। त्यतिन्जेलसम्म तपाईँले मलाई हेरेर साथ दिनुभयो। जो जो दाजुभाइ तथा दिदीबहिनीहरू हुन्छ, तपाईँहरू चाहिँ लिगल हुनका लागि प्रोसेसहरू अगाडि बढाइहाल्नुहोस्। तपाईँको प्रोसेस चाहिनेका लागि भने चाहिने भनेको तपाईँको पासपोर्ट चाहिन्छ, अर्को चाहिँ एड्रेस फर्म चाहियो, अनि त्यहाँदेखि अर्को चाहिँ तपाईँको चाहिँ अब पुलिस रिपोर्टहरू भयो होइन। त्यति भइसके पछाडि चाहिँ तपाईँले चाहिँ सबै कुराहरू चाहिँ अगाडि बढ्छ, कामहरू बढ्छ। र तपाईँले चाहिँ अब 50जनाभन्दा कम्ती मेन पावर भएको कम्पनीमा काम गर्नुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ अब त्यो एप्लाई गर्न सक्दैन। 50भन्दा माथि भएका कम्पनीहरूले मात्र तपाईँले चाहिँ काम गर्न सक्छन्। र यदि अब 50भन्दा तल अब कामदार भएको कम्पनी छ भने उनीहरूको चाहिँ अब लयरहरू हुन्छन्, उनीहरूको चाहिँ आफ्नो एउटा कन्ट्र्याक्ट पर्सन मान्छेहरू हुन्छ, उनीहरूको एजेन्सीको थ्रु काम गराउन सक्छन्। कामै हुँदै नहुने भन्ने कुराहरू होइन, काम हुनसक्छ, तर त्यो एजेन्टको अन्डरमा रहेर काम हुनसक्छ तपाईँहरूको। सो यसको बारेमा मैले यही जानकारी दिएँ र यसमा तपाईँले पैसाहरू दिने कामहरू जो पाए त्यही व्यक्तिलाई चाहिँ ट्रस्ट नगर्नुहोस्, विश्वास नगर्नुहोस्। सो जो पाए त्यसलाई चाहिँ ल म यति हजारमा काम गरिदिन्छु, उति हजारमा काम गरिदिन्छु भनेर विश्वास नगर्नुहोस्। त्यस्तो जो मान्छे विश्वासिलो छ त्यो मान्छेसँग मात्रै ट्रस्ट गर्नुहोस्, त्यो मान्छेसँग विश्वास गर्नुहोस् अनि त्यो मान्छेबाट काम गर्नुहोस्। बरु त्यो मान्छेले कामहरू गरे मार्फत तपाईँको बरु 100 लेउ ज्यादा खाओस्, प्रब्लम भएन, तर तपाईँको चाहिँ 5-6 हजार लेउ खाएर अनि काम नगरिकन भागिदिने, कन्ट्याक्टलेस भइदिने, पैसा खाएर चाहिँ डिस्कन्ट्याक्ट हुने, भाग्ने, त्यस्तो कामहरूमा तपाईँ त्यस्तो स्क्यामहरूबाट बच्नुहोस्। सो यो जानकारी तपाईँहरूको लागि।